चैत 16 गते हुने नेपाल बार एसोसिएसनको चुनावी सरगर्मी सुरु भएको छ। 2013 सालमा स्थापना भएको नेपाल बार एसोसिएसनको भावी नेतृत्वको लागि प्रगतिशील समूहबाट चण्डेश्वर श्रेष्ठ र प्रजातान्त्रिक तर्फबाट सुनिल कुमार पोखरेल समूहबीच सरगर्मी सुरु भएको हो। दुवै समूहले चुनाव जित्ने दावी गरेका छन्। प्रगतिशील समूहका अध्यक्ष चण्डेश्वर श्रेष्ठले नेपाल बार एसोसिएसन इतिहासकै कमजोर र बदनाम अवस्थामा पुगेको भन्दै आफ्नो व्यावसायिक बार बनाउने पहिलो उद्देश्य रहेको बताउनुभयो।
यो निर्वाचनमा मेरो उम्मेदवारी आएपछि यति खुसी भएका छन्, अब बारमा राजनीति हाबी हुन दिने छैन, व्यावसायिक बार बनाउने छ। अहिलेसम्म भइराखेका विसङ्गति, विकृति र भ्रष्टाचार उन्मूलनको लागि, त्यसबाट मुक्तिको लागि यो टिमले अरूको सहयोग लिएर काम गर्न सक्दछ। अरू वरिष्ठ नवोदित साथीहरूलाई समेत समेटेर सबैको अपनत्व भएको बार, व्यावसायिक बार बनाउन सक्दछ भन्ने विश्वास लिनुभएको छ। त्यो विश्वासलाई मैले पुरा गर्नको लागि म सक्षम छु।
यता प्रजातान्त्रिक समूहका अध्यक्षका प्रत्याशी सुनिल कुमार पोखरेलले बारलाई राजनैतिक हस्तक्षेपबाट टाढा राख्दै व्यावसायिक प्राज्ञिक रूपमा विकास गर्ने लक्ष्य लिएको बताउनुभयो। उहाँले मानवाधिकार, लोकतन्त्र, विधिको शासन, स्वतन्त्र न्यायपालिका पनि आफ्नो अर्को एजेन्डा रहेको जानकारी दिनुभयो।
मतदाता समक्ष जाँदा बारको राष्ट्रिय चरित्र निर्माणको कुरा गरेका छौँ, जसमा हामीले बारको नेतृत्व केन्द्रित नभएर यो नीति केन्द्रित हुनेछ भनेका छौँ र पहिलो यसको राष्ट्रिय चरित्रमा हामीले यसलाई व्यावसायिक र प्राज्ञिक संस्थाको रूपमा विकास गर्ने कुरा गरेका छौँ। दोस्रो, हामीले यसलाई राजनीतिक रूपमा तटस्थ संस्थाको रूपमा विकास गर्ने र तेस्रो, हामीले मानव अधिकार, लोकतन्त्र, विधिको शासन र स्वतन्त्र न्यायपालिकाको विषयमा कुनै पनि संस्था, वर्ग, व्यक्तिसँग कम्प्रोमाइज नगर्ने, त्यो विषयमा हाम्रो चाहिँ पूर्ण रूपमा अडान रहनेछ।
पोखरेल समूहले प्रदेश 1 को उपाध्यक्षमा दिल्ली बहादुर कार्की, 2मा सुधीर कुमार कर्ण, 3मा राजेश्वरी अधिकारी, 4मा निरञ्जन लाल राजभण्डारी, 5मा सुनिल कुमार श्रेष्ठ, 6मा उत्तम आचार्य, 7मा देवेन्द्र राज जोशी र महिला उपाध्यक्षमा कविता थापा र महासचिवमा लीलामणि पौडेललाई उठाएको छ। यता श्रेष्ठ समूहले प्रदेश 1 को उपाध्यक्षमा मानबहादुर रुमदाली राई, 2मा रामचन्द्र सिंह, 3मा ईश्वरी प्रसाद भट्टराई, 4मा सुरेन्द्र थापा मगर, 5मा लीलाधर मरासिनी, 6मा मिनबहादुर महत र 7मा उमेश प्रसाद विष्ट रहेका छन्। त्यस्तै महिला उपाध्यक्षमा रक्षा बस्याल, महासचिवमा सुरेन्द्र बहादुर थापा चुनावी दौडमा छन्। कानुन व्यवसायीहरूको हकहितका लागि स्थापना भएको नेपाल बारको भावी नेतृत्वका लागि श्रेष्ठ र पोखरेल बाहेक अन्यले पनि उम्मेद्वार घोषणा गरेको जनाइएको छ।